भजनसंग्रह 12लाई हामी आज अलिकति डिप स्टडी गर्नेछौँ। डिप इन the sense एक दुईवटा थप रेफरेन्सेसहरू रहनेछ है त। मेरो बाइबलमा यसलाई विश्वासघात गर्नेहरूका विरुद्धमा परमेश्वरको सहायताको निम्ति प्रार्थना। मैले पटक पटक भन्दै आएको छु, भजनसंग्रह गीत होइन, पहिला के हो? प्रार्थना हो। प्रार्थनालाई केमा कन्भर्ट गरिन्छ? गीतमा कन्भर्ट गरिन्छ। अनि धेरैजना हाम्रो नेपाली प्रभुका छोराहरूले पनि, छोरीहरूले पनि सायद भजन सङ्ग्रहलाई गीतमा कन्भर्ट पनि गरेका छन् है त। यो खण्डको ब्याकग्राउन्डलाई अलिकति हामी हेर्छौँ। यो दाउदले कति बेला लेखेको रहेछ भन्दा चाहिँ हामी यसलाई बुझ्नु हो भने, यो 12को कन्टेक्स्टलाई बुझ्नु हो भने चाहिँ हामीले पहिलो सामुएल 22 अध्याय पल्टाउनु पर्ने हुन्छ है त। फर्स्ट सामुएल हेर्नुहोस् त, पहिलो सामुएल सबजनाले 22 को 17 देखि 19 सम्म है। हामीले जब यसलाई हेर्छौँ अनि त्यति बेला लेखिएको रहेछ भन्ने कुरा हामी चाल पाउँछौँ है त। सामुएल पाउनुभयो? फर्स्ट सामुएल 22 पाउनुभयो? हजुर, 22 अध्याय। त्यहाँनिर पहिले म पढ्छु ल। पहिलो सामुएल 22 अध्यायमा डरलाग्दो घटना घटेको छ अनि त्यसैको कन्टेक्स्टमा दाउदले लेखेको भनेर भनिन्छ। 17 देखि, तब साउलले आफ्नै छेउमा उभिरहने अङ्गरक्षकतिर फर्केर भने, गएर परमप्रभुका पुजारीहरूलाई मार। कति डरलाग्दो कुरा है। परमप्रभुको पुजारीहरूलाई मार, किनभने तिनीहरूले दाउदसित मतियारी गरेका छन्। मतियारी भन्नुहोस् त। हामीले हाम्रो इभिनिङ फ्यामिली डिभोसनमा यसैको बारेमा सिक्दैछौँ, करार बाँध्ने कुराहरू। परमेश्वरसँग मतियारी नै भन्छ, यसलाई पनि करार नै भन्छ है। किनभने तिनीहरूले दाउदसित मतियारी गरेका छन्, करार गरेका छन्। औ त्यो एउटा अगुवा हो भनी जानेर पनि तिनीहरूले मलाई थाहा दिएनन्। तर राजाका सेवकहरू परमप्रभुका पुजारीहरूमाथि हात उठाउन राजी भएनन्। यसैले राजाले एदोमी दोएगलाई भने, ए दोएग, गएर पुजारीहरूलाई मार। तब दोएग गएर पुजारीहरूलाई मारे र त्यस दिन त्यसले 85 जना, 85 है, एपोत लाउने मानिसहरूलाई आफ्नै हातले मार्यो। साउलले पुजारीहरूको सहर नोबको हरेक जीवित प्राणीलाई तरवारले मारे, पुरुष, स्त्री, केटाकेटी, दुध खाने बालक, गोरु, गधा र भेडा बाख्रा सब मारे। दुष्टताको हाइट है। यो भजनसंग्रह 12 चाहिँ दुष्टता र अब यो त्यति बेलाको घटना हो, तर आज पनि यो घटना जेनेरेसनमा छ भनेर बुझ्नुपर्छ यस्तो कुराहरू है। यो खण्ड पढ्दै गर्दा मूलत तपाईँहरू कसैले लेख्न चाहनुहुन्छ भने म शब्द पनि दिन्छु। 1 र 2 हेऱ्यो भने चाहिँ फेथलेस जेनेरेसन भनेर लेख्न सकिन्छ। फेथलेस जेनेरेसन अथवा अविश्वासी पुस्ता है, विश्वास नभएको पुस्ता, अथवा अझै अर्को शब्द हो, त्यो होइन, विश्वासघाती पुस्ता। विश्वासघाती पुस्ता अहिले पनि छ यो दुनियाँमा। राम्रो बुझौँ ल। अनि यो 1 र 2 पढौँ न है। हे परमप्रभु सहायता गर्नुहोस्, किनभने भक्त एउटै पनि बाँकी रहेन, किनकि मानिस लोभ भएका छन्। अब नेपाली शब्द अलिकति अप्ठ्यारो छ, म यसलाई बुझाउँछु। तिनीहरू हरेकले आफ्ना छिमेकीसँग झुटा कुरा गर्दछन्, खुसामदी ओठ र कालो मनले तिनीहरू कुरा गर्दछन्। यो चाहिँ रहेछ कस्तो जेनेरेसन? Faithless generation. अर्को जेनेरेसन पनि छ। आठमा, एकैचोटि आठमा जम्प गऱ्यो भने के भनेको छ फेरि पढ्नुहोस् त कसैले, 8, 12 को 8।
मानिसका सन्तान
मानिसका सन्तानहरू नीचपनाको बढी बढा हुँदा दुष्टहरू चारैतिर हुन्छन्।
नीचपनाको
नानी, एनकेजेबीमा के लेखेको छ नि हेरी पढ्नुहोस् त, 8लाई, 12को 8लाई
The wicked, the wicked prowl on every side.
loudly. The wicked prowl, PRAWL हो, O PROWL, okay.
O W.
The wicked
Prowl on every side.
Every साइडमा फैलिन्छ उनीहरू, विकेट। अनि
When vileness is exalted among the sons of
what is exalted? Violence is,
vileness,
sorry, vileness. Spelling,
vileness,
what is that? Vileness. Okay, नयाँ वर्ड सिकेँ मैले, vileness.
is exalted among the sons of man.
Okay, let us find out what is vileness. भाइलनेसलाई हेर्दै गर्दा के भनेको छ? के भनेको? The vileness will grow,
The vileness is exalted.
exalted, exalted. निचपना भनेको छ यहाँ, निचपनाको बढी बढाउ हुन्छ है। यहाँ चाहिँ भाइलनेस भन्ने शब्द एनकेजेबीले चलाएको रहेछ। That is morally लो, अनैतिक कुराहरू बढ्छ होइन हो भनेको रहेछ। यो 1, 2 र 8लाई हेर्दै गर्दा यो मैले सट्टै जम्प गरेको। अनि 8हरू र 1 र 2लाई हेर्दै गर्दा हामी अहिले कस्तो पुस्तामा जिउँदैछौँ न? यहाँ जवान छोराछोरीहरू छन्, केटाकेटीहरू छौँ। Let me take you to Hitopadesha 30 अध्याय, प्रोभर्ब्स 30मा म लिएर जान्छु। पढ्नु निकाल्नुहोस् प्रोभर्ब 30। हितोपदेश 30मा पनि जाउँ। हितोपदेश 30ले पनि नि एउटा यस्तो पुस्ताको चर्चा गर्छ। त्यो कुरा मैले हेर्दै गर्दा मलाई पनि कस्तो कस्तो लागेको छ यो बिहानी हामी कस्तो समयमा जिउँदैछौँ भन्ने कुराहरू पनि छ। 30 पाउनुभयो। प्रोभर्ब्स 30को नि 11देखि हामीले हेऱ्यौँ भने it should be 11 to 14 है त। एउटा जेनेरेसन, अहिले हामी जेनजीको कुरा गरिरहेछौँ होइन, अर्को जेनेरेसन होइन, जी जेनेरेसन भनेर। आफ्नो बाबुको नाउँमा कलङ्क लाउने एक थरीका, एक थरीका भनेको एक पुस्ताका। तिम्रो बाबुमा के भन्छ जेनेरेसन भनेछ, पढ त।
There is a generation that curses its father.
एउटा यस्तो पुस्ता हुन्छ जसले आफ्नो बाउलाई गाली गर्छ अरे, बाउसँग मुखमुखै लाग्छ। That's a bad generation, that's a bad generation. बाउसँग मुखमुख अचम्म लाग्छ मलाई हाम्रो नानीहरू देखेर। अन्त बाइबल रिडिङ नानीहरू, आराधना गर्ने नानीहरू, बाउसँग त आमासँग त आमामाम ठाडै खान्छ। That's very very bad generation. र आफ्नो आमाको विरुद्धमा कुरा गर्ने अर्को तरिका मानिसहरू हुन्छन्। आफ्नै बाउआमालाई नेगेटिभ भन्छ। How dare you? नानीहरू मलाई हेर, all the children look at me. यहाँ भएको आज मजा लाग्यो हामीसँग थुप्रो। तिमीलाई यहाँ कन्डेम गरेको होइन मैले, I'm teaching you from the truth of God. परमेश्वरको वचनको सत्यताबाट हामी यस्तो पुस्ता हुनु हुँदैन। आमेन। सबैले भन, हामी यस्तो पुस्ता हुँदैनौँ भन्नुहोस् त। सुनिनँ मैले, हामी यस्तो पुस्ता हुँदैनौँ भन्नुहोस् त। आफ्नो बाउलाई गाली गर्दैनौँ, मुख लाग्दैनौँ, आमाको विरुद्धमा बोल्दैनौँ। ए क्या क्या मेरो मम क्या, that's very bad. म तपाईँलाई भन्छु, यो मैले हरेकले सिकाउनु पर्छ जस्तो लाग्यो भजनसंग्रह 12। हामी ठुलोहरू पनि 70-80 वर्ष पुगेको आमालाई क्या आमा, very bad, that's a very bad generation. मैले मेरो आमालाई कहिले पनि ठुलो स्वरले कराउँदिनँ, कहिले पनि। मेरो बाबालाई कहिले ठुलो स्वरले कराएन। कहिलेकाहीँ मतलब माया गरेर आमा खानु यो कहाँ हुन्छ यसरी, त्यो बेग्लै कुरा हो। तर आमासँग मुख लाग्ने यो जेनेरेसनको बारेमा बाइबलले बताउँछ। 12 अर्को एक थरीका जेनेरेसन छ, आफ्नो दृष्टिमा आफै शुद्ध हुन्छन् फेरि उनीहरू, आमा म राइट छु, होइन। इभन नेपाली फिल्महरूले पनि लास्टमा देखाएको रहेछ क्या। त्यो अस्ति हेरेको फिल्म कुन चाहिँ नानी हामीले, स्वस्तिमा खड्का र छक्का पञ्चा कति 2 है, छक्का पञ्चा 2 हेर्नु क्या तिमीहरूले। अब यहाँबाट यसो भन्दैछु मैले है, पास्टर बाउले कुनै कुनै ठिक छ, त्यहाँनिर लास्टमा गएर टिनेजर नानीले है जुन रोल खेलेको छ, आफ्नै खुसीले विदेश जानु खोजेको, आफ्नै जबरजस्ती, अनि लास्टमा गएर उसलाई ट्रबल भएपछि उसको आमाले कराएको हुन्छ, अनि आमालाई लास्टमा सरी मामु, I need you hug, मैले आफै निर्णय गर्नु हुँदैन रहेछ भन्ने कुरा भनेको छ त। फिल्मले पनि देखाउँदैछ। तपाईँहरू त बाइबल पढ्ने नानीहरू, आमेन, hello, you are Bible reading generation.
यस्तो हुनु हुँदैन। ल, अर्को थरी हुन्छ अरे आफ्नै दृष्टिमा शुद्ध हुने, वास्तवमा तिनीहरू आफ्ना कलङ्कबाट शुद्ध चाहिँ भएको हुँदैनन्। फेरि आफूलाई पवित्र ठान्छ, फेरि आमा म जस्तो पवित्र कोही छैन। हजुर। 13, अर्को एक थरीका मानिसहरूका अनुहार चाहिँ यति अहङ्कारी देखिन्छ, तिनीहरूका नजर यति घिनलाग्दा देखिन्छन्। अनुहारबाट थाहा हुन्छ नि मान्छे कति अहङ्कारी छ, कति घमण्डी छ, मुहारले छर्लङ्ग देखाउँछ। 14, अर्को एक थरीका पुस्ता हुन्छन् जसका दाँत तरवार झैँ र जसका बङ्गरा छुरी झैँ हुन्छन्। तिनीहरूले देशका गरिब दुखीहरूलाई र दरिद्रहरूका घरबार खाइहाल्छन्। धनीहरू, राजनीति गर्नेहरू, पोलिटिकल लिडर्सहरूले आज गरिब दुखीको कति लुटिराखेको छ। यस्तो पुस्ता पनि छ यही जेनेरेसनमा। अनि मैले अघि भन्दै थिएँ है, यो 1 र 2 र 8 को जेनेरेसनको कुरा गर्ने हो भने यिनीहरूमा मेजरली तिनवटा कुरा, तिनवटा प्रब्लम देखिन्छ भनेर प्रभुका दासहरूले सिकाएको छ। याद गर्नु होला है, सबैजना भन्छ फेथलेस जेनेरेसन भन्नुहोस् त। विश्वासघाती पुस्तामा तीनवटा प्रब्लम हुन्छ भनेको छ। अङ्ग्रेजीमा lies, flattery and two facedness. Lies, flattery, two facedness अथवा झुट है, झुट हुन्छ उनीहरूको जीवनमा है। अनि फ्ल्याटरी भनेको चाहिँ मतलब जे होइन त्यो बोल्छ उनीहरूले, त्यो झुट जस्तै हो, तर मान्छेलाई खुसी पार्नको लागि होइन। आज फेसबुकमा कमेन्टहरू हेर्नुभयो भने होइन विभिन्न प्रकार, यो भनेको फ्ल्याटरी अनि टु फेसेटनेस, FACEDNESS, to facetedness भनेको चाहिँ दुईटा अनुहार, उनीहरूको जिउने जिन्दगी बेग्लै हुन्छ, बाहिर उनीहरूले बेग्लै देखाउन खोज्छ। आजको बिहानको शिक्षा यो नानीहरू, यो पुस्ताबाट हामी बच्नुपर्छ अनि हामी आफूले पनि यस्तो यस्तो बेहोरा देखाउनु हुँदैन। आमेन। तर अब 4देखि 3देखि हेरौँ, भजनसंग्रह 12 को 3देखि, 12 को 3, कम टु भजनसंग्रह 12। सबै खुसामदी भनेको फ्ल्याटर गर्ने भने झुट बोल्ने, अघि मैले भने झुट बोल्ने है, खुसामदी गर्ने जिब्रो अथवा ओठलाई र ठुला ठुला कुरा गर्ने जिब्रोलाई परमप्रभुले काटिदिनु हुनेछ। आमेन। ब्युटिफुल कुरा, यही जहिले पनि याद गर्नुपर्ने कुरा भजन सङ्ग्रह आशा हो है। अनि 4, तिनीहरूले भनेका छन् हाम्रा जिब्रैले हामी प्रबल हुनेछौँ, हाम्रा ओठ हाम्रै हुन्, हाम्रा परमप्रभु को हो र? अहिलेको पोलिटिकल लिडर्सहरू कति प्राउडी हुन्छ, घमण्डी, हामी जस्तो अर्को कोही छैन, धनीहरू। 5, परमप्रभु भन्नुहुन्छ नम्रहरूमाथिको थिचोमिचो र दरिद्रहरूको लामो सुस्केराको कारण अब म उठ्नेछु, त्यसले तिर्सना गरे बमोजिम म त्यसलाई सुरक्षित राख्नेछु। यो परमप्रभुको काम हो। तर 6 र 7 नि सुन्दर छ। अब परमप्रभुका वचनहरू पवित्र छन्। आमेन। माटो माथि भट्टीमा खारेको चाँदी जस्तै। सबजनाले माटो भन्नुहोस् त, भट्टी, ओके भन्नुहोस्, माटोको भट्टी, चाँदी, दुईटा कुरा है। परमेश्वरको वचन चाहिँ कस्तो छ अरे? कस्तो छ अरे? माटोको भट्टीमा खारेको भन्नुहोस् त, के जस्तै? चाँदी जस्तै। What does that mean? माटोको भट्टी के हो? माटोको भट्टी हजुर, अर्थ, अर्दन पट, अथवा अङ्ग्रेजीमा के भन्छ? फर्नेस पनि भन्छ होइन, भट्टी। त्यो फर्नेस भनेको छ नानी? माटो भन्नुहोस् त, what is माटो? दिनेशले भन्यो त माटो के भयो, किन लाटो? माटो भन्नुहोस् त, माटोले के बताउँछ? कसलाई? मलाई भन्नुहोस् त, हामी माटो हो नि त। तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा भनेको चाहिँ संसारमा पनि भन्नुभएको होइन उहाँले, मानिस जातिमा भन्नुभएको, मानिसमा, ममा भन्नुहोस् त के भनेको छ परमेश्वरको वचन चाहिँ। तर जसकोमा परमेश्वरको वचन छ, हेलो, हामी डेली प्रभुको वचन सुनिरहेको छौँ नि होइन, अहिले सुन्छौँ हजुर। अब हामी दिउँसो पनि त्यस्तै गरी आफू आफू पढ्छौँ, बिहान पनि पढ्नुभयो होला। अहिले बेलुका हाम्रो कटेज फेलोसिप छ, त्यहाँ सुन्छौँ, फ्यामिलीको डिभोसनमा वचन, कहिलेकाहीँ ए के विधि वचन, no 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 no, के साह्रो बाइबल पढ्नु परेको। अहिले हामी बेलुका 8-10 जना हाम्रो फ्यामिलीको डिभोसनमा एउटा सुन्दर कुरामा हामी अस्तिको दिनदेखि एउटा यात्रामा छौँ। अस्तिको हिजो थर्ड डे होइन हाम्रो लङ एउटा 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 यस्तो मिठो यात्रामा छौँ। त्यहाँ वचन वचन वचन, if you remember कति कति उत्पत्ति 14 र हिब्रू 7मा, भेरी गुड। अब हामी उत्पत्ति 15 हुँदै फेरि थुप्रो यात्रा। वचन वचन भन्नुहोस् त, यहाँ के हुन्छ? परमेश्वरको वचन चाहिँ के जस्तो अरे? माटोको भट्टीमा खारेको चाँदी छ। वाह, चाँदी भनेको के हो? प्राण। चाँदी जहिले पनि प्राण बताउँछ। वेयर there is silver भन्ने टर्म हुन्छ बाइबलमा, चाँदी हाम्रो प्राण। समस्या मान्छेको प्राणमा हुन्छ। शरीर त यो त प्राणले जे हरायो, प्राणलाई के भन्छ? मिडिया भन्छ। मिडिया, मिडिया भन्नुहोस् त, मिडिएटर भन्छ नि, मिडिएटर, बिचको। मिडियाले जता लग्यो त्यतै हुन्छ। आत्मा त बिचरा सोझो, आत्मा त परमेश्वर हो नि। मानिसको आत्मा परमप्रभुको के हो? बत्ती हो। हरेक मान्छेले गड्सको स्पिरिट बोकेको छ। त्यो स्पिरिट अन्तस्करणमा छ अनि बाहिरपट्टि शरीर छ। राम्रो बुझ्नु ल, म के भन्दैछु। मैले 16 मिनट बोलिसकेँ, राम्रो सुन ल नानीहरू। यो अन्तस्करणभित्र, हाम्रो यो बेल्लीभित्र के हुन्छ? हाम्रो आत्मा हुन्छ। आत्मा चाहिँ जेन्टल भएर बस्छ। आत्माले कहिले बदमास गर्दैन। बी क्लियर, स्पिरिटले बदमासी गर्दै गर्दैन। नाकले, मुखले, आँखाले, कानले, हातले, खुट्टाले, जिब्रोले बदमासी गर्दै गर्दैन। यो त के भन्छ? पपेट भन्छ नि, पपेट। अम्लाले जता खेलायो त्यो डल त्यसरी नाच्छ नि, होइन? हो त्यस्तै जिब्रो त प्राणले, अब यो सबैलाई खेलाउने काम चाहिँ हाम्रो केले गर्छ? प्राणले गर्छ, विच जो ब्लडमा हुन्छ। सुरुदेखि पैतालासम्म जान न न न रिस उठेको केमा हो? आत्मामा होइन। मलाई आत्मिक रिस उठ्यो भन्नु मिल्दैन। रिस आत्मिक हुँदै हुँदैन। कतिले भन्छ नि मलाई आत्मामा रिस, नो, त्यो रिस आत्मामा होइन। कहाँ उठेको त्यो? प्राणमै उठेको। अनि त्यो चाहिँ झनन भइसकेपछि त्यो प्राणले के भन्छ जिब्रोलाई? मुख छाड्दै रिस अघि अरे नि त्यो पुस्ता आमासँग मुख लाग्दै, बाउलाई गाली गर्दै, ए ढाँट्न। हिजो हामी छक्कै पऱ्यौँ है मम्मी, हामी कतै थियौँ एउटा ठाउँमा, हामीले आदर गर्ने व्यक्तिले हामीले के भनिदियो भने, ए सन्तोष भाइ, हामी त कलकत्तामा गएको किडनीको अपरेसन गर्न गएको, 7 दिन एउटा होटलमा भात खाएर पैसै तिरेनौँ अरे। गर्वसाथ भन्नु भएको क्या ठुलो मान्छेले। मलाई त त्यो सुन्दा कुरी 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 त्यहाँ बिलाउँ जस्तो लाग्यो। होटलमा भात खाएर, त्यहाँ पनि उहाँहरू ठुलो ठुलो अफिसरहरू हुनुहुन्छ, ग्याजेटेड अफिसरहरू, उहाँहरूको सही छाप चाहिँ सरकारमा चल्छ। त्यो पनि किडनीको अपरेसन गर्न गएको अरे। मलाई त साह्रो परेर उहाँको छोरालाई, नानी तँ चाहिँ यस्तो नसिक ल भनिदियो अनि बाउकै अगाडि। संसार क्या त मतलब, कुरी कुरी लाग्दैन। अर्काको होटलमा, बङ्गालीको होटलमा 7-8 दिन खाना खाएर नतिरी बेलुका ट्रेनमा भागिदिएको सिक्किम अरे। वाउ, वाट्स that? अनि यो पुस्ता बाउलाई त्यसो गर्नु चाहिँ मजा लाग्छ भने छोरछोरीले कसो गर्ला? Hello, look at me, listen to me है, सुन्नु है, कस्तो पुस्ता हुँदैछ अब यो। ढाँट्नु, चल्नु, जोत्नु, मुख लाग्नु। आजकलको छोराछोरी सकै पर्छ। त्यही बाबुआमाले जन्माएर, त्यही बाबुआमाले हुर्काएर रुपियाँ पैसा दुःख सुख हेर्छ, यत्रो यत्रो आँखा फुकाल्छ, बाउलाई त कुटुङ्ला जस्तो गर्छ, आमालाई त काँचै खाउला जस्तो गर्छ। हुन त हाम्रो छोराछोरीले त गर्दैन त्यस्तो। मैले दुईवटा आँखा मात्रै फुकाल्नुपर्छ, लरक्कै हुन्छ मेरो त छोराछोरीहरू। डिसिप्लिन पनि छ घरमा। तर मैले देखेको छु जेनेरेसनलाई। अनि भजनसंग्रह 12 भन्छ किन त्यस्तो भयो? सरले भन्नुहोस् त, यो पुस्ता किन त्यस्तो भयो भन्नुहोस् त। उत्तर 6मा छ। जीवनमा के छैन? भित्र के छैन? वचन छैन। प्राण वचनले खारिएको छैन। प्राणभित्र भएको मैलालाई, प्राणभित्र भएको रिसलाई, प्राणभित्र भएको व्यभिचारलाई, प्राणभित्र सबै प्रकारको लोभ, लालच, झगडा, झुट त्यो रगतमा हुन्छ। त्यो रगतको त्यो कुरालाई पखाल्ने काम चाहिँ परमेश्वरको वचनले मात्रै गर्छ।
अनि किनभने एफिसीमा के भनेको छ, उहाँले आफ्नो मण्डलीलाई आफ्नो वचनले के गर्नुहुन्छ? धोएर पखालेर शुद्ध गर्नुहुन्छ, होइन? हाम्रो रोहित दाजु गीत पनि मनपर्छ मलाई यसमा, उहाँको रगतले धोई पखालेको पवित्र जाति भने जस्तै नि, एकजनाले उहाँको रगतले धोएर पखालेर भन्दै थियो अरे, होइन? त्यस्तै बा सुकाएर के के अब थाहा छैन, तर वचनले भन्नुहोस् त, एज पर भजनसङ्ग्रह 12:6 चाहिँ के भन्छ, परमप्रभुको वचनहरू पवित्र छन्, माटोमाथि भट्टीमा खारेको चाँदी जस्तै। जब परमेश्वरको वचन हामी लिन्छौँ, हाम्रो चाँदी यानि कि हाम्रो के प्राण चाहिँ के हुन्छ? खारिन्छ, अनि त्यहाँ भएको मैला सबै निस्किन्छ। It's that simple. Revelation is that simple. त्यो पनि अब अङ्ग्रेजी बाइबलमा त नानी 7 टाइम्स भनेको होला नि, के भनेको छ पढ त छँदै।
The words of the Lord are pure words,
The words of the Lord are pure words.
pure words, words.
Okay.
Like silver tried in a furnace of earth,
Silver tried in the furnace of earth,
purified seven times.
purified 7 times. 7 पल्ट। एउटै कुरो 7 पल्ट गर्न कति गाह्रो हुन्छ नि, होइन? अब यहाँनिर हेर्नु न, मर्निङ प्रार्थनामा आएको आएकै आएको आएकै, वचन सुनेको सुनेकै, कहिलेकाहीँ अल्छी, तर यसले हामीलाई शुद्ध गर्दो रहेछ। हाम्रो प्राणलाई के गर्छ? शुद्ध गर्छ। हामीलाई रोगहरूबाट शुद्ध गर्छ। आमेन। हामीलाई सबै प्रकारको प्राणको समस्या जति जम्मै प्राणमा छ नि त, मैले सिकाएको छु त, the problems are in the blood, रगतमा छ, प्राणमा, जहाँ जहाँ प्राण छ। अनि ए दुनियाँभरको सोच्ने बस्यो सबै कुरा त्यही सोच हुन्छ। आत्मा त बेचारा सोझो छ, शरीर त प्राणले जे गरायो त्यही गर्छ, त्यही गर्छ। प्राणले ड्राइभ गर्छ शरीरलाई। त रिसा भन्यो भने रिसाउँछ, अब त मन दुखा भन्यो भने मन दुखाउँछ है। अनि यहाँनिर चाहिँ बताएको छ, तर सधैँ भन्नुहोस् त, पुस्ताहरू यस्तो छ भन्नुहोस् त, समस्या छ भन्नुहोस् त, तर समाधान पनि छ। यो पुस्तालाई, यो जेनेरेसनलाई यस्तो झुटो, विश्वासघाती है, अधर्मी पुस्तालाई जोगाउने चाहिँ एउटै मात्रै रहेछ, परमेश्वरको, परमेश्वरको, परमेश्वरको। त्यस कारणले गर्दा घरमा नानीहरूलाई कति ट्युसन पढाउँदै हुनुहुन्छ त त्यो ठुलो कुरो होइन, स्कुल कस्तो खतरा हालेको छ त्यो ठुलो कुरो होइन। तपाईँको नानीले बाइबल कतिको पढ्छ घरमा, वचनमा उनीहरूको जीवन कतिको ग्रोथ छ, यो कुरा हेर्नुपर्छ। र साथले झन् मिठो कुरा भन्छ, हे परमप्रभु तपाईँले तिनीहरूलाई रक्षा गर्नुहुनेछ, यस पुस्तादेखि सधैँभरि तपाईँले तिनीहरूलाई जोगाएर राख्नुहुनेछ। सबै भन्छ परमेश्वरको वचनले हामीलाई जोगाएर राख्नुहुन्छ। That's why Bible, त्यस कारणले गर्दा परमेश्वरको वचन पढ्नुपर्छ, होइन? आज हाम्रो चर्चमा मत्ती 5 अध्याय पढेर आउने एसाइनमेन्ट थियो, मैले दिएको थिएँ। पास्टर दिपेश राम्रो गर्नुभएछ, मलाई मजा लाग्यो। हाम्रो ग्रुपमा उहाँले लिङ्क पनि हालिदिनु भएछ, पढ्न नजान्नेको लागि स्वाट्टै थिच्यो सर युट्युबले मत्ती 5 अध्याय पढिदिन्छ, सुन्ने हो। बाइबलले भन्छ सुनाइ विश्वास सुनेबाट आउँछ, सुनाइ परमेश्वरको वचनबाट आउँछ। पढ्न नजान्नेको लागि पनि अहिले त अप्सन्सहरू छ, वचन सुन्न सकिन्छ। त्यस कारणले गर्दा मलाई फेरि एउटा कुरो अचम्म लाग्छ, बाइबल चाहिँ पढ्नु जान्दिनँ भन्छ, उसले फेसबुक पनि चलाउँछ, युट्युब पनि चलाउँछ, त्यो चाहिँ मैले अहिलेसम्म बुझेको छुइनँ। फेरि बाइबल चाहिँ जान्दिनँ भन्छ, हातमा बाइबल पनि छैन कतिको, युट्युब चाहिँ कसरी चलाएको, फेसबुक कसरी चलाएको, मजाले फेरि। एनिवे त्यो कुरा छ। तर आजको शिक्षा यो हो नानीहरू, आजको शिक्षा यो हो, आमाहरू बुवाहरू, हाम्रो परिवारलाई परमेश्वरको वचनमा हुर्काउनुपर्छ। म ढुक्क छु, म ढुक्क छु। मेरो श्रीमती बिहा गरेको समयदेखि है, मेरो छोराछोरीहरू, इभन घरका कैयौँ आत्मिक छोराछोरीहरू कोही कोहीले वचनलाई लिएन, आफूलाई खार्न दिएनन् वचनले, उनीहरू हामीसँग छैन पनि। तर मैले विवाह गरेको समयदेखि अहिले 22 वर्ष हुँदै गर्दा झन्डै 400-500 जना यो पुस्तालाई परमेश्वरको वचनले मैले खारिसकेको छु। यो मेरो सेवकाईको एउटा उपलब्धि पनि हो, प्रभुलाई धन्यवाद होस्। त्योभन्दा बढी छ, त्यसमा 150 जनाले चाहिँ फुल टाइम सेवकाईमा छ, प्रभुको काम गर्दैछ उनीहरू कहीँ न कहीँ। भने पछाडि हजुर परमेश्वरको वचनले खारिनुपर्छ। मत्ती 12 को करी भजनसंग्रह 12 चाहिँ यो हो। दुष्टता छ, समस्या छ, धन बढेको बढै छ, तर त्यो बिचमा जसले आफूलाई परमेश्वरको वचनमा राख्छ उसको प्राण चाहिँ खारिएर आउँछ, ऊ चाहिँ चाँदी जस्तै शुद्ध हुँदै जान्छ, उसको जीवनमा आशा छ। आमेन। आउनुहोस् हामी प्रार्थना गर्ने, प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँको वचनमा अझै डुब्न चाहन्छु, मलाई अझै वचन पढ्ने हृदय दिनुहोस्, वचन बुझ्ने हृदय। सबजना मुख खोलिकन प्रार्थना गर्नुहोस्। हालेलुया।